नमस्ते साथीहरू, म माया गुरुङ। अन्त साथीहरू, आज फेरि पनि बारी गएको छु, आलुबारीमा दबाई लगाउनको लागि। अन्त हाम्रो ठाउँमा चाहिँ धेरै टुसारो परेको छ, त्यही भएर टुसारोबाट आलुलाई जोगाउनको लागि चाहिँ हामी दबाई लगाउन गएको छु साथीहरू। अन्त बारीमा चाहिँ हामीले अर्ग्यानिक दबाई लगाएको छु आलुबारीमा टुसारोबाट बचाउनको लागि। पहिला पहिला चाहिँ हामीले बजारबाट किनेर लगाउँथ्यौँ, तर अहिले चाहिँ हामीले घरमै बनाएर लाउने गरेको छु साथीहरू। आज मेरो धेरै नै स्वर भाँचिएको छ साथीहरू, अन्त बुझ्नु भएन भने मलाई माफी चाहन्छु है। अन्त हामीले चाहिँ आलुबारीमा दबाई लगाइसकेको छु साथीहरू। आलुबारीमा चाहिँ हामीले अर्ग्यानिक दबाई चाहिँ मतलब के भन्छ, वर्षैभरि आगो बालेको खरानी चाहिँ हामीले खरानीको धुलो चाहिँ जम्मा गरेर बोरामा राखेको थियौँ। अन्त सधैँ नै हामीले यसरी नै राख्ने गर्छौँ। अन्त साथीहरू, अन्तखेरि हामीले वर्षैभरिको के भन्छ खरानी चाहिँ जम्मा गरेर राखेपछि चाहिँ अन्त एकपल्ट चाहिँ हामी आलुबारीमा लगाउने बेला सुकाउँछौँ साथीहरू। अन्त आलु मजाले गोड्छौँ। अन्त मजाले आलु गोडिसकेपछि चाहिँ अन्त मजाले पानी लगाउँछौँ मजाले भिज्ने पाराले। अन्त पानी लगाइसकेपछि साथीहरू, हामी 2 दिन पछाडि चाहिँ यसरी पानी लगाएको 2 दिन पछाडि चाहिँ यसरी हामीले खरानी मजाले लाउँछौँ बाक्लो गरेर। अझै हामीले पातलो भएको छ, अन्त अझै मजाले बाक्लो लाउनुपर्छ। अन्त टुसारोबाट चाहिँ आलु जोगाउँछ साथीहरू। अन्त हामीले आलुबारी डल्लै मैले दबाई लगाइसकेको छु। अन्त के भन्छ, हामीले यो खरानीलाई मात्रै, आलुलाई मात्रै होइन, खरानी राख्यौँ भने चाहिँ कोपीहरूलाई पनि के हुन्छ साथीहरू, कमिलाहरू लाग्छ, लाइकिरा लाग्छ है। तिनीहरूलाई पनि हामीले एकदमै पातलो पाराले लगायो भने लाइकिराहरू लाग्दैन साथीहरू। अन्त अरू सागसब्जीलाई पनि लाउन सकिन्छ, सागहरूतिर है। अन्त तोरी बारीतिर हरेक सागसब्जीमा पनि तपाईँहरूले लाउन सक्नुहुन्छ। अनि म चाहिँ यही लाउँछु सधैँभरि नै। आलुलाई टुसारोबाट बचाउनु लागि पनि हामी यही नै लाउने गरेको छु, खरानी नै हो। वर्षैभरि जम्मा गरेर राख्छौँ। लाउने बेलामा चाहिँ के भन्छ, एक दिन घाममा सुकाउँछौँ। अनि मजाले सुकेर धुलो मजाको फुरुरु हुन्छ हो। त्यसपछि हामी आलुबारीमा लगाउँछौँ मजाले आलु गोडेर। अन्त आलुमा मजाले पानी लगाइसकेपछि चाहिँ हामीले त्यो खरानी लाउने गरेको छौँ साथीहरू। अन्त मजाको हुन्छ है। कमसेकम हामीले के भन्छ, बाहिरको दबाई पनि खानु परेन है, केमिकलहरू लाउनु परेन होइन। अन्त हामी तोरीमा पनि लागेर चाहिँ अन्त हामीले मसिनो धुलो पाराले आज तोरीबारी पनि लगाइकन आएको साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ।